हेलो, ल कहाँ पढ्दै थियौँ हामी? यही हो। ल छिबानिल घरभित्रका काम, घरायसी काम। यहाँ पाल्ले भनियो कपडा धुलाई, कपडा धुलाई सम्बन्धीका शब्दावलीहरू नि। सेताकिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु, पाल्लेरुल नल्दा कपडा सुकाउनु, अनि पाल्लेरुल खत्ता कपडा उठाउनु, खत्ता। ओसुल थारिँदा कपडा आइरन गर्नु, यहाँ थारिमी भनियो आइरन प्रेस। अनि ओसुल खिँदा कपडा फोल्ड गर्नु, कपडा पत्याउनु। छङ्सो सरसफाई सम्बन्धीका शब्दावलीहरू भए। यहाँ मन्जिरुल थल्दा धुलो झार्नु, छङ्नी आधा व्यवस्थापन गर्नु, यसलाई छङ्नी भनेर पढ्नु पर्यो, छङ्नी। त्यस्तै सिल्दा बढार्नु, झाडु पोछा लगाउनु, छङ्सोगिरुल थोल्लिँदा भ्याकुम क्लिनर चलाउनु, अनि त्यस्तै थाक्ता पुस्नु, डस्टिङ गर्नु। अनि यहाँ माथि भनियो खल्ले, टालो, मोप, टालो। अनि त्यसपछि यहाँ योरी सम्बन्धी शब्दावलीहरू आए, कुकिङ, एकछिन है। अनि यहाँ फाप्सोत राइस कुकर, नेम्बी देप्ची, अनि यहाँ फाबुल हादा भात पकाउनु। अनि यहाँ छित्ता भनियो, छित्ताको इन्फर्मल छिअयो हुन्छ, यो सियत लोप हुन्छ, छिअयो हुन्छ, भात पकाउँछु अथवा छिस्सुमिदा भात पकाउँछु। अनि यो होमसिकल मान्दल्दा खाना बनाउनु, भात पकाउनु अलग रहेछ, खाना बनाउनु समग्रमा खाना बनाउनु अलग। त्यस्तै सल्गजिर लाँदा भाँडा माझ्नु, यता पनि यो। अनि छङ्गी फाप्सोत इलेक्ट्रिक राइस कुकर, विद्युतीय राइस कुकर। अनि यो फ्राई पेन भुट्ने भाँडो। अनि सेताक सेजे सरफ, कपडा धुने वासिङ मेसिनमा राख्ने सरफ भयो। अनि यो छुबाङ सेजे भाँडा धुने लिक्विड अथवा सरफ, यो छुबाङ किचनमा युज हुने, यो सेथाक्सिलमा युज हुने, धुने ठाउँमा युज हुने।
एउटा कपडा धुने ठाउँमा युज हुने, एउटा भाँडा धुने ठाउँमा युज हुने। फादाक भुइँ, छाङमुन झ्याल, खाप्चाकी अचानक, एक्कासी, अकस्मात। सोच्दै नसोचेको कुरा सडनली हुन्छ भने त्यति बेला खाप्चाकीको परेको भयो अरे। इन्टरभ्यूमा क्वेसन आउँछ अरे, खाप्चाकी मम्मी थाचिमेन अत्तकी हल्कयो भनेर आउँछ अरे। अचानक शरीरमा चोट लाग्यो भने के गर्नुहुन्छ? खाप्चाकी होइसाए फुरी नामेन अत्तकी हल्कयो, अचानक कम्पनीमा आग लागि भयो भने के गर्नुहुन्छ? अचानक अरे, सडनली। अनि वे किन? थोवाजुदा सहयोग गर्नु, खुरामेन त्यसो हो भने, त्यसो गरियो भने, त्यसपछि भन्ने पनि अर्थ लाउँछ, आफ्टर that अथवा आफ्टर then. अनि छन्छनी बिस्तारै स्लो गतिमा। यी यसरी ब्राकेट बनाएर अलग तरिकाले अनि अझै थोरै आँखा परोस् जस्तो तरिकाले यसरी बनाएर दिएको छ भने यो अझै केही इम्पोर्टेन्ट वर्डहरू हुन् भन्ने बुझ्नु पर्यो हामीले। खुरिमुल फोगो थेवारुल वासङ आस्यो, चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। छिगुम मोयो अहिले के गर्नुहुन्छ? सलगजीले हो भाँडा माझ्छु। दुई छिगुम मोयो अहिले के गर्नुहुन्छ? उम्सिगुल मान्दुरायो खाना बनाउँछु। तीन इजे म हेया दियो अब के गर्नुपर्छ? सेगुल छङ्नी हेया दियो किताबको व्यवस्थापन गर्नुपर्छ। छङ्नी आधा वेल म्यानेज गर्नु। अझै म यसो हिजो के गर्नुभयो? छङ्सो यसो अथवा छङ्सोहरूले यसो सरसफाइ गरे, क्लिनिङ गरे। यहाँ रियल गेयो उल्गेयो अरे नेछु आफूले मात्रै, आफूले गर्ने कमिटमेन्ट, आफूले गरेको बाचा याक्सोक, आफ्नो मनसाय प्रस्तुत गर्दाखेरि प्रयोग गरिन्छ। अरूलाई सोद्धाखेरि अरूको मनसाय प्रस्तुत गर्दाखेरि प्रयोग गरिँदैन। सिर्फ आफ्नो नेछु भनेको अरूको हुन्छ र? हुँदैन। जो मान्छे बोल्ने हो त्यसैको मात्रै अभिव्यक्ति, त्यसैको मात्रै कमिटमेन्ट, त्यसकै मात्रै मनसाय हुँदाखेरि प्रयोग हुन्छ अरे। राम भोलि 10 बजे आउनेछ, मिल्यो? मिलेन। म भोलि 10 बजे आउनेछु, मिल्यो अरे, आफ्नो मनसाय। यहाँ के भन्नु, वाजा भनेको बोल्ने मान्छे, वक्ता।
अनि यो उइजी भनेको त्यसको मनसाय, अनि यो याक्सोक भनेको त्यसको अपोइन्टमेन्ट अथवा बाचा। यी तीनटा चिजहरूमा देखा पर्छ। यी तीनटा चिजहरू गर्छु भन्दाखेरि त्यसले देखा पर्छ अरे। स्पिकरले आफ्नो मनसाय र बाचा व्यक्त गर्दाखेरि देखा पर्छ अरे। अब यहाँ फाच्छिम भएमा रियल उल्गे हो, फाच्छिम नभएमा न रियल फाच्छिम भएमा यो रियल पनि हटेर रियल गेयो प्रयोग हुन्छ। मग्दा मगुल गेयो खानेछु, खाँदा खालके हो जानेछु। उदाहरणको लागि छेगा उम्सिकुल मान्दुल के हो, मैले खाना बनाउनेछु, त्यसको मनसाय देखा पर्यो, त्यसको बाचा देखा पर्यो। ओए पाल्लेरेल खदुल के हो, अपराह्नमा कपडा सुकाउनेछु, त्यसको मनसाय देखा पर्यो, त्यसको कमिटमेन्ट अथवा त्यसको बाचा देखा पर्यो। छेगा युगेश्वरील संसार के हो, मैले आराम गर्ने कोठा सरसफाइ गर्नेछु, त्यसको बाचा पनि भयो अनि त्यसको मनसाय पनि भयो। अब छेगा पाल्लेर लालके हो, मैले कपडा धुनेछु, राइट भयो, मैले कपडा धुनेछु, ठिक छ, तसर्थ गोलो छ। इबान्सीका पाल्लेरो लालके हो, इबान्सीले कपडा धुनेछ, मिल्यो? मिलेन, अरूको कुरा हो, आफ्नो कुरा मात्रै, त्यही भएर यहाँ मिलेन। मन्ज खालके हो, छिटो जानेछु, छिटो जानेछ, मिलेन। नेल इल्ची गोलके हो, हजुर भोलि चाँडै आउनेछु। ल खुरिमुल फोगो मुन्जाङुल वानसँग आस्यो चित्रलाई हेरेर सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। छेगा फादागुल छङ्सो हाल्के हो, मैले भुइँ सरसफाइ गर्नेछु। छेगा सेथा किरेल थोल्लिल के हो, मैले वासिङ मेसिन अन गर्नेछु, चलाउनेछु थोल्लिँदा। छेगा छाङमुनुल थाकुल के हो, मैले झ्याल पुछ्नेछु, थाक्ताबाट थाकुल के हो उल के हो लगाउनु पर्यो। अनि त्यहाँ छेगा सल्ग जिरो लाल के हो, मैले भाँडा माझ्नेछु। रियल के हो उल के हो नेछु, रियल के हो उल के हो नेछु। अब यहाँ के भनियो, खुरिमुल फोगो फोगिवा खाची थेवाए फस्यो चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। फाबुल छित्ता भात पकाउनु, फाबुल सिया जो भात पकाउनु पर्छ भन्यो एउटाले। यहाँ छित्ताबाट अघि मैले भने चाहिँ सिंह हटेर गयो, सिंह हुन्छ भने कि नै हटेर गयो। छेगा फाबुल सिउल के हो, मैले भात पकाउने छु। एउटाले नु पर्छ भनेर भन्यो, अर्काले नेछु भने भयो। अब यहाँ यही भनिएको, यही कुरो भनिएको हो, यदि भिएसटी को अन्त्यमा सियत आउँछ र त्यसको पछाडि भवेल आउँछ भने सियत लोप हुन्छ। भिएसटी को अन्त्यमा सियत आउँछ, त्यसको पछाडि भवेल आउँछ भने सियत लोप हुन्छ, तर यिनी यिनीमा लोप हुँदैन। कुन कुनमा त भन्दा उत्ता हाँस्नुमा लोप हुँदैन, उसय हुन्छ। अनि फित्ता कोर्नुमा लोप हुँदैन, फिसय हुन्छ। अनि फत्ता खोल्नुमा लोप हुँदैन, फसय हुन्छ। अनि सित्ता धुनुमा लोप हुँदैन, सिसय हुन्छ। यिनमा हट्दैन।
अरू बाँकी जति पनि आउँछन् त्यसमा हट्छ अरे। जस्तै एउटा भर्खरै याद आयो मलाई, फुत्ता भनेको सुनिनु हो, सुनिनु, घाउ सुनिनु। अब यसको फुअयो हुन्छ, हट्छ। यी बाहेकका सियत आउने सम्पूर्ण भवमा सियत हटेर भवेल आएमा सियत हटेर प्रयोग हुन्छ, यिनमा हुँदैन भनिएको यहाँ। ल अब यहाँ हामीले बनाउनु पर्यो क्यारेको यो कपडा उठाएको, कपडा उठाउनलाई के भनिन्छ? पाल्लेरुल खत्ता, पाल्लेरुल खदया जो बनाउनु पर्यो अरे। पहिला कपडा उठाउनु पर्छ, पाल्लेरल खदया दयो बनाउनु पर्यो अरे, यहाँ कपडा उठाउनु पर्छ। अनि अर्काले आन्सर दिन्छ छेगा पाल्लेरल खदुल के हो, मैले कपडा उठाउने छु। एउटाले कपडा उठाउनु पर्छ भन्यो, अर्काले मैले कपडा उठाउने छु भन्यो। दुई के अरेको हो? दुई छङसोगिरुल थोल्लिदा हैन, छङसोगिरुल थोल्लेया दयो बनाउनु पर्यो अरे। थोल्लिदाबाट थोल्लेया दयो भेकुम क्लिनर चलाउनु पर्छ। अनि अर्काले भन्नु पर्यो अरे छेगा छङसोगिरुल थोल्लिल के हो, मैले चाहिँ भ्याक्युम क्लिनर चलाउने छु। थोल्लिदाबाट के भयो? थोल्ली रियल के हो, थोल्लिल के हो, मैले भ्याक्युम क्लिनर चलाउने छु। तिन के अरेको हो? उम्सिकुल मान्द्रुया दयो, उम्सिकुल मान्द्रुया दयो, खाना पकाउनु पर्छ भन्यो एउटाले भने, अर्काले छेगा उम्सिकुल मान्दुल के हो, मैले खाना बनाउने छु। मान्दुल्दाबाट मान्दुल, मान्दुल्दाको रियल हट्यो, अब ग्रामरको रियल आयो, मान्दुल के हो बनाउने छु। चार के अरेको यो? छाङुल फोया दयो, फोदाबाट फया दयो, फया दयो, घरायसी सामान किनमेल गर्नुपर्छ भन्यो एउटाले, अर्कोले भन्यो छेगा छाङुल फोल्के हो, मैले घरायसी सामान किन्ने छु, ग्रोसरीका सामान ल्याउने छु भनेको अर्थ लाग्यो।
아궁씨, 저 마두예요.
आगुङसी, आगुङजी छ म माधु हो, माधु हो, म मधु हो।
지금 기숙사에 있어요?
지금 기숙사에 있어요? अहिले होस्टेलमा हुनुहुन्छ?
네, 기숙사예요.
네, 기숙사에 हजुर होस्टेलमा हो।
그런데 갑자기 왜 전화했어요?
그런데 तर नि 갑자기 왜 전화했어요? अचानक किन फोन गर्नुभयो?
아궁 씨, 제가 지금 시내에 있어요.
아궁씨, 제가 지금 시내에 있어요. म अहिले सहरमा छु, बजारतिर छु, मार्केटमा छु।
그런데 비가 와요.
그런데 비가 와요. तर नि पानी पर्छ अथवा पर्यो।
빨래 좀 걷어주세요.
빨래 좀 걷어주세요. कपडा केही उठाइदिनुहोस्।
그래요?
그래 हो र?
제가 빨리 빨래를 걷을게요.
제가 빨리 빨래를 걷을게요. मैले छिटै कपडा उठाइदिनेछु अथवा उठाउनेछु।
천천히 오세요.
천천히 오세요. बिस्तारै आउनुहोस्, घबराउनु पर्दैन, आत्तिनु पर्दैन, आरामसित आउनुहोस् भनेको। 아궁씨는 지금 어디에 있어요? 아궁지 चाहिँ अहिले कहाँ छ? 기숙사에 있어요. होस्टेलमा छ। 마드씨는 아궁씨에게 무엇을 부탁했어요? 마드जीले चाहिँ आगुङजीलाई के अनुरोध गर्यो? 빨래 좀 걷어주라고 부탁했어요. कपडा केही उठाइदिनुहोस् भनेर अनुरोध गर्यो। 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरेर संवाद गरी हेर्नुहोस्। 음식을 만들다 खाना बनाउनु, 설거지를 하다 भाँडा माझ्नु। 제가 음식을 만들게요. मैले खाना बनाउने छु। युसुफ 씨는 설거지를 해주세요. युसुफजीले चाहिँ भाँडा माझिदिनुहोस्। 네, 제가 설거지를 할게요. हजुर मैले भाँडा माझ्नेछु। ल हेर्नुहोस्, काम लगाउँदाखेरि पहिला आफ्नो काम बताइन्छ अरे। अब यहाँ 청소기를 돌리다 छ, भ्याकुम क्लिनर चलाउनु, अनि 창문을 닦다 झ्याल पुछ्नु। यहाँ के भन्नु पर्यो त भन्दा 제가 청소기를 돌릴게요. मैले भ्याकुम क्लिनर चलाउँछु। युसुफ 씨는 창문을 닦아 주세요. युसुफजीले चाहिँ झ्याल पुछिदिनुहोस्। 네, 제가 창문을 닦을게요. हजुर मैले झ्याल पुछ्नेछु। यहाँ भनियो 조심해서 들어가세요. राम्ररी जानुस्, राम्ररी भित्र जानुस् भन्ने अर्थ लाग्यो। भित्र जानुस् किन भनिएको? विशेष गरी यो ड्युटी छुट्ने बेलामा बोलिने शब्द अरे 조심해서 들어가세요. राम्ररी भित्र जानुस् भनेको अर्थ अब घरतिर जाँदैछ, या त गेटबाट भित्र पस्न पर्छ या त ढोकाबाट भित्र पस्न पर्छ। अब होस्टेलमा जाने हो भने एउटा बाउन्ड्रीबाट भित्र पस्न पर्छ। 들어가세요 भनेको त्यो कसैको न कसैको भित्र जाने हो अरे अब निक्लेर गएपछि। अब यहाँ भन्यो युसुफसी 먼저 갑니다। युसुफजी पहिला जान्छु।
युसुफजी म पहिला जान्छु, नेल फायो भोलि भेटौँला। ने ख्वाजाङनिम हजुर क्याप्टेनजी हो, छोसिमेस 들어가세요। होसियार भएर अथवा राम्ररी भित्र जानुहोस्, अर्थ राम्ररी भित्र जानुहोस् भनेको बाई बाई भनेको। अब तपाईँ घरभित्र जाने हो या होस्टेलभित्र जाने हो अथवा कता जाने हो, गेटभित्र अथवा ढोकाभित्र जाने हो, होसियार भएर जानुहोस्, राम्ररी जानुहोस् भन्ने अर्थ लाग्यो।
조심해서 들어가세요. 유수프 씨, 먼저 갑니다. 내일 봐요.
네, 과장님. 조심해서 들어가세요.
मुनवा र छङ्बोमा संस्कार र जानकारीमा सुरेगी फुल्ली फेचुल फोहोर मैला छुट्याउने प्रकृति। 한국에서는 कोरियामा चाहिँ सुरेगी를 버릴 때 फोहोर मैला फ्याँक्दाखेरि सुरेगी फोहोर मैलाको 종류에 따라 प्रकार अनुसार फुल्लिएस छुट्याएर फरायामिदा फाल्नुपर्छ। कोरियामा चाहिँ फोहोर मैला फाल्दाखेरि फोहोर मैलाको प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ। कस्तो फोहोर मैला, कस्तो प्रकृतिको फोहोर मैला निस्क्यो त, अनि कुन फोहोर मैला हो त्यसलाई अलग अलग गरेर सेपरेट गरेर अलग अलग छुट्याएर फाल्नुपर्छ। एकै ठाउँमा सबै भ्यास फोहोर मैला राखिदिएर हुँदैन अरे। सुरेगी फोहोर मैलाको 종류에는 प्रकारमा चाहिँ 일반 쓰레기 साधारण फोहोर मैला, 음식물 쓰레기 खाद्य पदार्थका फोहोर मैला, 재활용품 पुनः रिसाइक्लिङ हुने प्रोडक्ट, अनि हनोत पुराना कपडा, खुरिगो र थेङ सुरेगीगा 있습니다 ठुला लार्ज फोहोर मैला हुन्छन्। 한국에서는 कोरियामा चाहिँ 쓰레기를 버릴 때 फोहोर मैला फाल्दाखेरि 쓰레기의 फोहोर मैलाको 종류의 प्रकार तारा अनुसार, 종류 भने के प्रकार, अनि 종류 भने के समाप्त, एन्डिङ, तारा भने के अनुसार, ए तारा अनुसार फुल्लिएस छुट्याएर फरायामिदा फाल्नुपर्छ, आया आया मिदा नुपर्छ। सुरेगी फोहोर मैलाको 종류는 प्रकारमा चाहिँ 일반 쓰레기 साधारण फोहोर मैला, 음식물 쓰레기 खाद्य पदार्थका फोहोर मैला, 재활용품 रिसाइक्लिङ सामान, हनोत पुराना कपडा, खुरिगो र थेङ सुरेगीगा 있습니다 ठुला खाले लार्ज फोहोर मैला हुन्छन्। क्लियर छैन? 일반 쓰레기는 साधारण फोहोर मैला चाहिँ 종량제 प्रकृति अनुसारको, मात्रा अनुसारको, कत्रो खाले छ त, कति धेरै छ त, त्यसको मात्रा कति मिल्छ त, साइज कति मिल्ने हो त, प्रकृति अनुसारको फोङतुए ब्यागमा कति छ, कत्रो ब्याग चाहिन्छ, नस फरिमिदा राखेर फालिन्छ। साधारण फोहोर मैला कति प्रकृतिको छ, कति धेरै छ अथवा कस्तो प्रकृतिको छ, कत्रो खाले ब्याग चाहिन्छ, त्यत्रै खाले ब्यागमा राखेर फरिमिदा फालिन्छ। नस भने के भित्र राखेर फरिनु नाल्चावा फ्याँक्ने मिति र छाङसोनुन ठाउँ चाहिँ छङ्यज इन्नुन्दे निश्चित गरिएकोले हो। छङ्गेजिँदा निश्चित गर्नु, तोकिनु, यो ठाउँमा यति गते यति बजे आउँछ भनेर तोकिदिएकोले हो। सिएकमादा थारुमिदा क्षेत्रै अनुसार फरक हुन्छ। कुन कुन क्षेत्रमा कति बजे, कुन क्षेत्रमा कहिले, कुन क्षेत्रमा कुन बार आउने हो भन्ने कुरो फरक हुन्छ अरे। अब यहाँ तल नगरपालिकाको गाडी फोहोर मैला उठाउनु दिनदिन आउँछ, बिहान नै आउँछ, बेलुका पनि आउँछ। अलि पलतिर उतापट्टि जाने हो भने बिहिबार बुधबार भनेर समय लगाएको छन्, त्यही दिन मात्रै आउँछ। त्यस्तै कोरियामा पनि समय मिति अलग अलग समयमा अलग अलग क्षेत्रमा आउँछ अरे। छोङन्याङजे फोङतुनुन प्राकृतिक ब्याग चाहिँ ती प्रकृति अनुसारका ब्याग चाहिँ माथना फेनुइजम सुपरमार्केट मार्ट अथवा एएमपिएम सप सुपरमार्केट सुपरमार्केटमा सालसु हिन्दुन्दे किन्न सक्ने भएकोले हो। 5 लिटर, 5 लिटर, 10 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 30 लिटर, 50 लिटर, 50 लिटर, 75 लिटर चारिगा सुमिदा 75 लिटर खाले हुन्छन्। चारी भनेके खाले। के बुझ्यो त यहाँ भन्दाखेरि इल्बान सुरेगिनुन साधारण फोहोर मैला चाहिँ छोङन्याङजे फोङतुए नस प्रकृतिको मात्रा अनुसारको ब्यागमा राखेर फरिमिदा फालिन्छ। फरिनुन नाल्चावा फ्याँक्ने मिति र छाङसोनुन ठाउँ चाहिँ छङ्याजे इन्नुन्दे तोकिदिएकोले हो। छियकमादा थारुमिदा क्षेत्रै अनुसार फरक हुन्छ। छोङन्याङजे फोङतुनुन प्रकृतिका ब्याग चाहिँ माथुना फेनुइजम मार्ट अथवा फेनुइजम सुपरमार्केट सालसी नुन्दे सुपरमार्केटमा किन्न सकिने भएकोले हो। यो लिटर चारीका सुमिदा खाले हुन्छन्। अब त्यो कति मात्राको छ अनि कति लिटरको चाहिने हो त भन्ने कुरा आफूले सोही अनुसार लिएर फाल्न पर्यो अरे। उम्सिकमुल सुरेगिनुन खाद्य पदार्थका फोहोर मैला चाहिँ छोइदेहान म्याक्सिमम मुलगिरुल सेवान पानीको पदार्थलाई, यो तरल पदार्थलाई हटाएर सेवा आधा भनेको हटाउनु। जस्तै खाद्य पदार्थको फोहोर मैला चाहिँ पानी छ भने त्यसलाई त्यो पानीलाई बगाइदिएर हटाइदिएर रिमुभ गरेर त्यहाँबाट गुन्द्रुक बच्यो, गुन्द्रुकको पानीलाई हटाएर त्यसको झाम्टा झाम्टा सेगा हान ऊ हटाइसकेपछि फर्यामिदा फाल्नुपर्छ। नियन हो उन हो ए पछि हुए भनेर पढेको थियो हामीलाई, हुए भनेको पनि पछि। के भन्यो? उम्सिकमुल सुरेगिनुन खाद्य पदार्थका फोहोर मैला चाहिँ छोइदेहान म्याक्सिमम मुलगिरुल सेवान हो तरल पदार्थलाई हटाइसकेपछि फरायामिदा फ्याँक्नुपर्छ।
आगपेना कुखुराको हड्डी अथवा पे भनेको हड्डी, प्य हड्डी, कुखुराको हड्डी अथवा थालग्याल अन्डा, कप्तेकी बोक्रा, अन्डाको बोक्रा वा र खाची सँगै थोङमुरी मगलसु अम्नुन जनावरले खान नसक्ने, थोङमुल भनेको जनावर, मगलसु अम्नुन खान नसक्ने, रियल सुअप्ता उल सुअप्ता नसक्नु, मक्ता खानु, गसल कुरालाई इल्बान सुरेगी रो साधारण फोहोर मैलाको रूपमा फुल्ली यसो फराई हामीदा छुट्याएर फाल्नुपर्छ। यहाँ के पर्यो त भन्दाखेरि हामीले पढ्दैछौँ उम्सिकमूल सुरेगी, तर उम्सिकमूल सुरेगी अन्तर्गत यो कुखुराको हड्डी अनि यो अन्डाको बोक्रा पर्दैन नै भनेको अरे। खाद्य पदार्थको फोहोर मैलामा कुखुराको हड्डी र अन्डाको फोहोर मैला पर्दैनन्, किनकि कुखुराको हड्डी र अन्डाको फोहोर मैलालाई जनावरले खान सक्दैनन्। हामीले पढ्दैछौँ के उम्सेकमूल सुरेगी, तर यो उम्सिकमूल सुरेगी अन्तर्गत यो पर्दैन। यो चाहिँ इल्बान सुरेगी र फुल्ली साधारण फोहोर मैलाको रूपमा छुट्याएर फराई आमिदा फाल्नुपर्छ अरे। अर्थात् अन्डाको बोक्रा र कुखुराको हड्डीलाई चाहिँ साधारण फोहोर मैलातिर लैजानुपर्छ है, उम्सिकमूलमा राखेर हुँदैन भने। कुरो बुझ्नुभयो नि? कुखुराको अन्डा र कुखुराको हड्डी र कुखुराको अन्डा ती उम्सिकमूल सुरेगी अन्तर्गत पर्दैनन्, तिनलाई चाहिँ साधारण फोहोर मैलातिर छुट्याएर फाल्नुपर्छ। किन त भन्दाखेरि त्यसलाई अब जनावरलाई खानालाई दिन सकिन्न। अब जनावरलाई खानालाई दिन कुखुराको अन्डा लगेर दिएर त भएन नि त बोक्रा। हाम्रो घरतिर अथवा घर त्यो बङ्गुर पाल्नेहरू डब्बा लिएर आउँछन् कि आउन्नन् खाद्य पदार्थ लिन त हो, त्यसमा जे पाए त्यही हालिदिएर भएन अरे। त्यो युज हुने हुने चिजहरू खाद्य पदार्थमा पनि त्यो राखिदिनु पर्यो अरे। अब के भन्नु यहाँ सुगथोङ्गी अप्सुल खेमो कहाँ पुग्यो? उम्सिकमूल सुरेगिनन् फोहोर मैला खाद्य पदार्थको फोहोर मैला चाहिँ उम्सिकमूल सुरेगी सुगथोङ्गी फरिकन खाद्य पदार्थ फोहोर मैलाकै भाँडोमा, सुगथोङ्गी भनेको डस्टबिनमा फरिकन फाल्ने अथवा सुगथोङ्गी अप्सुल खेमो यो डस्टबिन नभएको अवस्थामा त्यो बङ्गुरवालाले पहिले ल्याएर एउटा भाँडो ल्याएर राखिदिएको हुन्छ नि त्यहाँ हाम्रोमा बङ्गुर पाल्नेवालाले, हो त्यो नभएको अवस्थामा उम्सिकमूल सुरेगी फोङथुए खाद्य पदार्थको फोहोर मैलाको ब्यागमा थामास राखेर थाम्दा अनि के राख्नु, फरिमेन्थोमिदा फाल्नुभयो भने हुन्छ। अब त्यो खाद्य पदार्थका फोहोर मैला फ्याँक्ने डस्टबिन राखिदियो छ भने त्यो डस्टबिनमा राख्ने, अझ डस्टबिन छैन भने खाद्य पदार्थको फोहोर मैलाको ब्याग तपाईँले मार्केटमा पाउनुहुन्छ, त्यो मार्केटको ब्याग ल्याएर त्यसमा राखेर फाल्नुभयो भने हुन्छ। छिवार यङफुम ए रिसाइक्लिङ सामानको छुङ्नुन प्रकारमा चाहिँ पुनः प्रयोग गर्न सकिने फोहोर मैलाका प्रकारहरूमा चाहिँ प्लास्टिक, फिनिल कागज, फिनिल भनेको पनि प्लास्टिक, छोङ्गी कागज, पेपर, खेन केन, फिनब्याङ खाली बोतल इसुमिदा हुन्छन्। रिसाइक्लिङ प्रोडक्टमा चाहिँ अथवा रिसाइक्लिङ फोहोरमा चाहिँ फोहोरका प्रकारहरूमा चाहिँ प्लास्टिक, फिनिल, प्लास्टिकबाट बनेका चिजहरू, झोला, छोङ्गी पेपर, खेन केन, फिनबेङ इसुमिदा खाली बोतल हुन्छन्। छिवाल योङफोमुन रिसाइक्लिङ प्रोडक्ट चाहिँ 종류별로 प्रकार अनुसार फुल्लिएस छुट्याएर फरिमेन्थोमिदा फाल्नुभयो भने हुन्छ। फेल्लो भने के अनुसार, बुझ्यो होइन कुरो? साधारण यसलाई भनिएको सुगथोङ भनेको। यी रिसाइक्लिङ फोहोरहरूलाई यसरी छुट्याएर फाल्नुपर्छ अरे। यसमा बोतल, कागज, केन, प्लास्टिक, प्लास्टिकका बोतलहरू, भाँडाहरू भयो अरे। हनोसिना पुराना कपडा अथवा सिम्बाल जुत्ता, खाबाङ झोला, थामियो, सिरक, ब्ल्याङ्केट वा र खातुन गसुन जस्ता कुरा चाहिँ उइरिउ सुगामे फरै आनन्दे। उइरी भनेको वस्त्र, कपडा, लत्ता। उइरिउ सुगामे फरै आनन्दे यो कपडाकै डस्टबिनमा फाल्नु पर्ने भएकोले हो। उइरिउ सुगमा आमुन कपडाको डस्टबिन चाहिँ अथवा कपडा कलेक्सन गर्ने बक्स चाहिँ फोतोङ प्राय हेङजङ फोक्ची सेन्टर प्रशासनिक जनकल्याण सेन्टर प्रशासनिक कल्याण केन्द्र आफिना अगाडि अथवा छुते खावे निवासको खोलमोक गल्ली आफातुए सुरेगी सुगजाङ अपार्टमेन्टको फोहोर मैलाको कलेक्सन गर्ने बक्स आने सुविधा अगाडि के अरे आने सुविधा भित्र हुन्छ। अब पुराना कपडा भयो भने चाहिँ पुराना कपडा फाल्ने ठाउँ, राख्ने ठाउँ भनेरै बक्स बनाइदिएको हुन्छ। त्यही बक्समै लगेर पुराना कपडा फाल्नुपर्छ, जता पायो त्यतै फालेर हुन्न। ती पुराना कपडाहरू फाल्ने ठाउँ चाहिँ अधिकांश प्रशासनिक क्षेत्रको अगाडि, प्रशासनिक कल्याणकारी सेन्टरको अगाडि, अनि त्यसपछि गल्ली गल्लीमा निवासका घरहरू बनेका कलोनीका गल्ली गल्लीमा, अनि त्यसपछि अपार्टमेन्टमा त्यो राखिदिएको हुन्छ। त्यसभित्र ती राखिदिएका डस्टबिन अथवा यो सुगाहाममा लगेर कपडा फालिदिनुपर्छ। खोलमोक गल्ली, पन्थी खोलमोक, पन्थी गल्ली, पाण्डे खोलमोक, पाण्डे गल्ली।
त्यस्तै थेयङ सुरेगिनुन लार्ज फोहोर मैला चाहिँ, ठुला फोहोर मैला चाहिँ 책상이나 टेबल अथवा 침대, बेड, पलङ, 냉장고 फ्रिज, टेलिभिजन वा टेलिभिजन र 같이 큰 쓰레기를 말합니다। सँगै ठुला फोहोर मैलालाई भनिन्छ। 말합니다 भनेको भनिन्छ, कुरा गरिन्छ भनेको भनिन्छ। थेङ सुरेगिरुल ठुला फोहोर मैला चाहिँ, फोहोर मैलालाई फरिल तेनुन फाल्दाखेरि चाहिँ फेगिमुल स्टिकरुल वेस्टेज गर्ने स्टिकरलाई, वेस्टेज स्टिकरलाई भनेको हामीले ठुला खाले फोहोर मैला फाल्दाखेरि जहिलेसुकै कोरियामा स्टिकर किनेर स्टिकर टाँसेर फाल्ने हो भन्ने बुझ्नु पर्यो अरे हामीले। कबाडीको स्टिकर किन्ने अरे, फेकिमुल भनेको कबाडी। टिभी बिग्रेपछि के भयो? कबाडी हो। खाट बिग्रेपछि के भयो? कबाडी हो। हो त्यो कबाडीको स्टिकर किन्नु पर्यो अरे, अनि त्यो कबाडीको स्टिकर टाँसेर फाल्नु पर्यो अरे। त्यही भएर कोरियामा कुनै साथीको घरमा यताउता जानुभयो भने अलि नयाँ भर्खरै किनेको होइन, केही अलि पुरानो पुरानो चिज जस्तो देख्नुभयो भने यो त मैले लान्छु भन्ने हो भने त्यो खुसी गरिदिन्छ तपाईँले, लैजा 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 लैजा, एकदम राम्रो छ, लैजा लैजा भन्छ, चलाएर पनि देखाउँछ। किनकि त्यसलाई त्यो हटाउनु पर्यो छ, त्यो हटाउनलाई त्यसलाई पैसा लाउँछ। किन पैसा लाउँछ त भन्दा स्टिकर किनेर ल्याएर टाँसेर फाल्न पाइयो, त्यत्तिकै त्यो लगेर राखिदिनु पाइएन नि बाहिर, त्यो स्टिकरको पैसा पर्छ महँगो। अनि केही सामान देख्नुभयो भने लैजान्छु भन्नुभयो भने त्यसले फ्याट्टै दिइहाल्छ, लान मिल्यो। तर जति पायो त्यति सामान नजोड्नु होला, किनकि तपाईँ निक्लिँदा फेरि त्यसलाई त्यहाँ त खाली गरेर निस्किनु पर्यो ठाउँ, त्यो खाली गरेर निस्किँदा तपाईँले त्यो सामान हटाउनलाई के गर्नु पर्यो त फेरि स्टिकर किनेर ल्याएर टाँसेर बल्ल बाहिर लैजानु पर्यो। उसले के गरेको त भन्दा त्यो ठाउँ खाली भयो भने त्यहाँ अर्को नयाँ ल्याएर राख्छु चिज। कोरियामा त सामानहरू सस्ता छन्, त्यही बन्छन्। ल स्टिकर फुचिन हुए, स्टिकर टाँसिसकेपछि छिप आफे फर्या हामीदा घर अगाडि फ्याँक्नुपर्छ। तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ अगाडि लगेर फ्याँकिदिए हुन्छ अरे यदि स्टिकर टाँस्नुभएको छ भने। स्टिकर फियोङन स्टिकरको खर्च चाहिँ, यो फियोङ भनेको फी खर्च, स्टिकर खुगी वा मुगे तारा स्टिकरको खुगी साइज वा र मुगे तारा तौल अनुसार कत्रो सामान हो त्यसको तौल कति छ, कुन स्टिकर दिनुपर्ने हो। अब सानो टिभी फाल्न परेछ भने पनि त्यति, अनि बडेमानको दराज फाल्न परेछ भने त्यति भनेर त भएन। त्यसको साइज र वेट अनुसार थारुम्य फरक हुन्छ र म्याउ म्याउ के र हुन्छ र यङजङ फोक्ची सेन्टर प्रशासनिक कल्याणकारी सेन्टरबाट खुमे सुविधा खरिद गर्न सकिन्छ। त्यो स्टिकरको साइज र तौल अनुसारका स्टिकरहरू फरक हुन्छन् र ती स्टिकर कहाँ किन्न सकिन्छ? प्रशासनिक कल्याणकारी सेन्टरमा अथवा यङजङ फोक्ची सेन्टरमा गएर किन्न सकिन्छ। छ कि छैन? ल हेर्नु, फोहोर मैलाको सिस्टम यस्तो रहेछ। बालेनले धनराजले सिक्यो नि यो कसरी व्यवस्थापन गर्ने हो फोहोर मैला भने।
3 दिन महिना फेरि बन्चारी डाँडा गएर लडाइँ गर्ने झगडा गर्ने भइरह्यो नि काठमाडौँमा फोहोर मैलाको। 다음 내용과 관계 있는 그림을 고르십시오. दिएको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्। 전기 밥솥입니다. इलेक्ट्रिक राइस कुकर हो। कुन हो? 1। यो के हो? फ्राई प्यान, फ्राई प्यान। यो के हो? थारिमी आइरन। यो के हो? नेम्बी डेक्ची। 설거지를 하고 있습니다. भाँडा धोइरहेको छ। गइसमिदा के? दैछ, इरहेको छ। Present continuous tense. यो के हो? ओसुल नल्गो इसमिदा, पाल्लेरुल नल्गो इसमिदा कपडा सुकाइरहेको छ। 2। मन्जिरुल थल्गो इसमिदा धुलो झारिरहेको छ। 3। 청소기를 돌리고 있습니다. Vacuum cleaner चलाइरहेको छ। 4। 설거지를 하고 있습니다. भाँडा माझिरहेको छ। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भागको मिल्ने सेन्टेन्स छान्नुहोस्। 어머니는 옷을 읽었어요. आमाले चाहिँ कपडा पढिन्। त्यही छैन र त्यहाँ कि म गलत पढेँ? यी अझै 청소기를 널었어요. हिजो भ्याकुम क्लिनर सुकाए। 친구는 창문을 쓸었어요. साथीले चाहिँ झ्याल बढार्यो। 오전에 세탁기를 돌렸어요. बिहानमा वासिङ मेसिन चलाए। 4। 세탁기를 돌리다, 돌리다고 past tense 돌렸어요, चलाए। ल, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 만들 겁니다 बनाउने छु। 리을 겁니다 울 겁니다 नेछु। 버릴 겁니다 फाल्नेछु। 보낼 겁니다 पठाउनेछु बिताउनेछु। अनि 바꿀 겁니다 परिवर्तन गर्नेछु। 요즘 회사 일이 바빠서 आजभोलि कम्पनीको काम व्यस्त भएर आशा अस एर 청소를 하지 못했습니다. सरसफाइ गर्न सकिन। आजभोलि कम्पनीको काममा व्यस्त भएर सरसफाइ गर्न सकिन। 오늘은 청소도 하고 आज चाहिँ सरसफाइ पनि गर्छु र 쓰레기도 फोहोर मैला पनि 버릴 겁니다 फ्याँक्नेछु। उत्तर 2। ल, एकमा भन्छ 큰 쓰레기는 ठुला फोहोर मैला चाहिँ 의류 수거함에 버리면 됩니다. कपडाको अथवा वस्त्रको डस्टबिनमा फाल्नुपर्छ। हो? होइन। जति ठुलो तपाईहरु यो प्यासेज देख्ने बित्तिकै घबराउनुहुन्छ। जति ठुलो प्यासेज छ त्यति छिटो उत्तर आउँछ भन्ने कुरो बुझ्नु पर्यो, किनकि प्यासेजमा अप्सन मात्रै पढियो भने पनि उत्तर आउँछ। अब प्यासेज दिने छङ्बो र मुनुवाको, छङ्बो र मुनुवामा हामी क्लियर रूपमा क्लियर छौँ भने त्यहीको आउने एन्सर पढ्दै सिधा एन्सर आइहाल्छ पहिले। अब सुरेगिनुन फोहोर मैला चाहिँ छङ्गेजिन फोङतुए नस फर्यामिदा तोकिएकै ब्यागमा राखेर फाल्नुपर्छ। हो, जे फोहोर मैला हो त्यसैको ब्याग छुट्टै छ, त्यसैको ठाउँ छुट्टै छ, जहाँ भनिएको जुन फोहोर मैला हो त्यसैमा राखेर फाल्नुपर्छ। कोरियन पढ्न आएको छ, जापानिज किताब लिएर आएर भयो भएन अरे, जे फोहोर मैला हो त्यसैमा फाल्नु पर्यो। उम्सिकमुल सुरेगिनुन खाद्य पदार्थका फोहोर मैला चाहिँ इल्बान सुरेगी वा हमके फरिमिदा साधारण फोहोर मैलासँग सँगै फाँक्नुपर्छ। हो होइन? खाद्य पदार्थको फोहोर मैलाको अलग छ ब्याग, अनि साधारण फोहोर मैलाको ब्याग अलग छ, अलग अलग गरेर नै फ्याँक्न पर्यो, अलग अलग सिस्टम छ त्यसको भन्ने बुझ्नु पर्यो। हनोसुल फरिल्तेनुन पुराना कपडा फाल्दाखेरि चाहिँ फेगिमुल स्टिकर फुछ्यामिदा कबाडीको स्टिकर टाँस्नुपर्छ। कपडालाई यो स्टिकर टाँस्नु पर्ने केलाई हो? ठुल्ठुला लार्ज खाले फोहोर मैलाहरू निस्किन्छन्, जुन टिभी, दराज, फ्रिज जस्ता ठुला ठुला जुन फोहोर मैलाहरू निस्किन्छन् त्यसलाई के गर्नुपर्छ? स्टिकर टाँस्नुपर्छ। 한번 읽어봅시다. एकचोटि पढी हेरौँ। 한국에서는 कोरियामा चाहिँ सुरेगिरुल फरिल्ते फोहोर मैला फ्याँक्दाखेरि 종류에 तारा प्रकार अनुसार खुल्लिएछ फरिमिदा छुट्याएर फालिन्छ। 먼저 일반 쓰레기는 सुरुमा साधारण फोहोर मैलालाई चाहिँ सुरेगी फोङतुए फोहोर मैलाकै ब्यागमा नस राखेर फराया मिदा फाल्नुपर्छ। खुरीको र उम्सिकमुन खाद्य पदार्थका फोहोर मैला चाहिँ उम्सिकमुल सुरेगी फोङतुए खाद्य पदार्थका फोहोर मैलाको ब्यागमा थामास फराया मिदा राखेर फाल्नुपर्छ। 책상이나 टेबल अथवा टेलिभिजन वा खाची टेलिभिजन जस्तै सँगै खुन सुरेगिरल ठुला फोहोर मैलालाई चाहिँ फरिल तेरन फाल्दाखेरि चाहिँ फेगिमुल स्टिकर फुचिनो कबाडीको स्टिकर टाँसिसकेपछि फरिको फालिन्छ र अनुसिना पुराना कपडा अथवा सिनबाल खातुन जुत्ता जस्ता बसुन कुरा चाहिँ उइर्यु सुगामे फरिमिदा कपडाकै डस्टबिनमा अथवा फोहोर मैला कलेक्सन गर्ने बक्समा फाल्नुपर्छ, फरिमिदा फालिन्छ। छ कि यसमा? ल त्यसो भए आजलाई यति सोध्ने भन्ने कुरो। अब भोलि पर्सितिर पुरै फुल आउँछन् मान्छे, आउने जति। भोलिबाट सोध्न सुरु गरौँ। कहाँसम्म सोध्ने भोलि? कहाँसम्म सोध्ने भोलि? जतिसम्म पढियो छ त्यतिसम्म हो कि होइन? कतिले यो ल र आधा चिलिम बनाइसके हो, त्यस्तै हो अगाडि बढ्ने। अनि कम्पिटिसन पनि तिनैसित हो, तपाईँहरूको फेरि ध्यान दिनु होला। तपाईँहरूको कम्पिटिसन तपाईँ जस्तैसित होइन, जुनले धेरै पढ्छ त्यससित यो कम्पिटिसन सबैको। त्यसो भए भोलि 5सम्म सोध्ने है त, 5 पाठसम्म।
कति आउनुहुन्न, भोलि आउनु भएन, पर्सि आउनु भएन, एक दुई दिन आउनु भएन भने अब गयो मेरो कोरियन भाषाको जीवन यतैमा भनेर अनि छोडिदिने हो फेरि।